किचकन्नी। मनकामनाको सफलताले हौसिएका डाक्टर सुबोध कुमार पोखरेल अर्को सिनेमा बनाउन चाहन्थे। त्यतिबेला उनी राजनीतिक नियुक्ति पाएर चलचित्र संस्थानको महाप्रबन्धक भएका थिए। अलिकति भए पनि पृथक खालको तर व्यावसायिक रूपमा चल्ने सिनेमा बनाउने हाम्रो सल्लाह भयो। म त्यस्तो कथावस्तु खोज्न थालेँ। केटाकेटी हुँदादेखि नै किचकन्नीका कथाहरूले मलाई रोमाञ्चित बनाउँथे। हाम्री हजुरआमैले पनि जिजू हजुरबाले किचकन्नी भेटेको एउटा रोचक कथा बेला बेला सुनाउँथिन्। नेपालमा त्यति बेलासम्म त्यो किसिमको सुपर नेचुरल वा प्यारानर्मल विषयमा सिनेमा बनेको थिएन। मैले त्यसैमा आधारित एउटा कथानक तयार पारेँ। त्यसको प्रारम्भिक नाम अमर प्रीति राखियो। सम्भवतः त्यति बेला मेरो भित्री चाहना आफू सिनेमाको हिरो हुने मात्रै भएकोले होला। कुनै पनि नयाँ कथा सोच्दा दुईवटा नायकको भूमिका निस्किहाल्थ्यो। त्यो चलचित्रमा पनि दुई नायक र दुई नायिकाको भूमिका थियो। शिव श्रेष्ठ, करिश्मा मानन्धर, म र मेलिना मानन्धर त्यसका लागि अनुबन्धित भयो। डाक्टर सुबोध कुमार पोखरेललाई चोटको बेला आफूले पुरा गर्न नसकेको बाचाको अझै दुःख रहेछ। उनले भने, त्यो बेला त्यस्तै भयो, यसपटक मेरो एक्लो निर्णय चल्छ। मैले आफ्नो बाचा पुरा गरेँ है। एक दिन हामी त्यसकै विषयमा छलफल गर्दै थियौँ। करिश्माको बाबुको पात्रको नाम राखिएको थिएन। के नाम राख्ने भनेर छलफल गर्दा कुनै पनि नाम हामीलाई पात्र सुहाउँदो लागिरहेको थिएन। निकै बेर सोच्दा सोच्दा मेरो एकोहोरो भएको मगजमा एउटा नाम आयो। मैले उत्साहित भएर भने, लक्ष्मीनाथ। यो पात्रको नाम लक्ष्मीनाथ राखौँ, किनभने यो एउटा गरिब, एकदमै लाचार, अति निरीह र केही गर्न नसक्ने पात्र हो। त्यस्तो पात्रलाई यो नाम ठ्याक्कै सुहाउँछ। कसो? अचानक सबै मौन भए। मैले पालैपालो सबैको अनुहारमा हेरेँ। अनि पो मलाई झलक्क हेक्का भयो। त्यो चलचित्रको निर्देशक नै लक्ष्मीनाथ शर्मा थिए। सुबोध कुमार पोखरेल भने यसपटक निर्माताको भूमिकामा मात्र रहेका थिए। अनि कोठामा भएका सबै मरिमरि हाँस्न थाले। मलाई बडो असहज भयो। मैले कान कन्याउँदै निर्देशक लक्ष्मीनाथ शर्मासँग माफी मागेँ। मैले त्यसो भन्न खोजेको होइन है, सरी। उनले पनि हाँस्दै भने, केही छैन, वास्तवमै लक्ष्मीनाथ नाम गरेको मानिस दुखी नै हुन्छ, यो पात्रलाई सुहाउँछ, यही नाम राखौँ। मैले नाम परिवर्तन गर्न निकै प्रयास गरेँ, तर उनले मानेनन्। सिनेमामा मोहन निरौलाले अभिनय गरेको त्यो पात्रको नाम लक्ष्मीनाथ नै रह्यो। त्यति बेलाका निर्माता तथा निर्देशकहरू सकेसम्म नाइट आउटडोर दृश्यहरू नहोस् भन्ने चाहन्थे, किनभने रातिको छायाङ्कन गाह्रो पनि हुन्थ्यो र दिउँसोको भन्दा झन्डै दोब्बर खर्चालु पनि। राति धेरै लाइटहरू चाहिन्थ्यो सिनेमा खिच्न, तर किचकन्नीको कथामा आधारित सिनेमा भएकोले मिलनको धेरै महत्त्वपूर्ण भाग राति खिच्नुपर्ने बाध्यता थियो। थ्री फेज लाइन नभएको ठाउँमा सिनेमा खिच्न प्रयोग हुने भारी बिजुली खपत गर्ने लाइटहरू बाल्न सकिन्नथ्यो। कि त जेनेरेटर बोकेर हिँड्नु पर्थ्यो, कि बिजुली अड्डाको स्वीकृति लिएर खम्बाबाट सिधै तार तान्नु पर्थ्यो। त्यो बडो खतरनाक काम हुन्थ्यो। अहिले थोरै बिजुली खाएर बढी प्रकाश दिने लाइटहरूको विकास भएको छ, बोकेर हिँड्न पनि निकै हलुका। त्यति बेलाका बेबी, मल्टी, 2K, 4K र HMI भनिने लाइटहरू वजनमा र भाडामा निकै भारी हुन्थे। एउटा चिम मात्रै पड्क्यो भने निर्माताको निधारमा चिटचिट पसिना आउँथ्यो। एकपटक चलचित्र संस्थानको बालाजु कार्यालयको कम्पाउन्डमा नै हामी छायाङ्कन गर्दै थियौँ। एउटा सर्ट खिचेपछि फेरि क्यामेरा सारे पछि लाइटहरू मिलाउनु पर्ने हुँदा बीचबीचमा निकै धेरै कलाकारहरूलाई फुर्सद हुन्थ्यो। त्यसो बेला अनेक हाँसो ठट्टा र उपद्रवहरू हुने गर्छन्। त्यो कुरामा शिव श्रेष्ठलाई जित्ने सम्भव त कोही नहोला। अनेक उटपट्याङ काम र जोकहरू गरेर उनी पुरै युनिटको मनोरञ्जन गर्छन्। भनिन्छ, जहाँ शिव श्रेष्ठ हुन्छन् त्यहाँ कसैलाई एक पलका लागि पनि बोर हुँदैन। उनी नेपाली तथा भारतीय कलाकारहरूको दुरुस्तै नक्कल गर्न सक्थे। एकपटक हामी ताहाचलको कुनै घरमा सुटिङ गरिरहेका थियौँ। त्यस दिन शिव श्रेष्ठ पुरै देवानन्दको रूपमा थिए। स्वर, बोल्ने शैली र शारीरिक हावभाव समेत दुरुस्तै देवानन्दको नक्कल गरेर उनी हामी सबैलाई हँसाइरहेका थिए। त्यसको एउटा रमाइलो पक्ष के भयो भने आफ्ना बाबु बनेका टीका पहाडीसँग ठाकठुक पर्ने एउटा दृश्यको अभिनय गर्दा पनि उनमा देवानन्दको प्रभाव बाँकी नै रह्यो। त्यति बेला सम्भवतः निर्देशकले पनि त्यो हेक्का गरेनन्। अहिले पनि मिलनको त्यो दृश्य ध्यान दिएर हेर्ने हो भने त्यहाँ ठ्याक्कै देवानन्द देखिन्छ, शिव श्रेष्ठ होइनन्। चलचित्र संस्थानको बालाजु अफिसमा राति छायाङ्कन भइरहेको बेलाको कुरा गर्दै थिएँ क्यार म। बाहिर निकै जाडो थियो। सर्टको बीचमा कलाकारहरू भित्र हिटर बालेको अफिसमा गएर बस्ने सुविधा थियो, तर बिचरा प्राविधिकहरू त जाडो भन्न पनि पाउँदैनन्। सिनेमा निर्माणमा क्यामेराको समूह, लाइटका प्राविधिकहरू, क्रेन तान्ने, ट्रली घच्याउने, तार मिलाउने, मेकअप गर्ने लगायतका अरू प्राविधिकहरूको साह्रै ठुलो योगदान हुन्छ। उनीहरू प्रत्यक्ष अगाडि देखिँदैनन्, तर देखिने मानिसहरूलाई त्यो रूपमा देखाउन उनीहरूकै ठुलो हात हुन्छ। यस अर्थमा सिनेमाका खास हिरो उनीहरू हुन्, पर्दामा देखिनेहरू त साइड हिरो मात्र हुन्। शिव श्रेष्ठ। त्यस दिन पनि हामी भित्र न्यानोमा बसेर सर्ट तयार हुने प्रतीक्षामा थियौँ। शिवदाईको आँखा टेलिफोनमा पर्यो। अचानक कुनै बालकको अनुहारमा आउने चमक आयो उनको अनुहारमा। हामीले बुझिसकेका थियौँ उनको मगजमा कुनै उट्याङ्गा आइडिया आइसकेको छ। नभन्दै आँखा चम्काउँदै उनले भने, हामी चाहिँ यहाँ रात रातभर दुःख पाउने, अरूहरू चाहिँ मजाले सुतिरहने, यो त भएन नि यार। अनि शिवदाईले सुरु गरे चलचित्र उद्योगका मानिसहरूलाई ब्लफकल हान्ने श्रृङ्खलाबद्ध प्रक्रिया। मैले अघि नै भनिसकेँ, उनी निकै राम्रो मिमिक हुन्। यो कुरा दर्शकहरूलाई थाहा नहुन सक्छ।
जसको पनि नक्कल तुरन्तै उतार्न सक्ने खुबी छ शिव श्रेष्ठमा। फोनलाई स्पिकरमा राखेर उनले सबैभन्दा पहिले एउटा नम्बर डायल गरे। मध्यरातमा उता घन्टी बजेको बजै थियो। उनले हामीलाई हेरेर साउती गरे, डाइरेक्टर साहबलाई फोन गरे। निकै बेरपछि उताबाट कसैको निन्द्राले बोझिल स्वर सुन्यो, हलो। अचानक शिव श्रेष्ठ कुनै पाकिस्तानी मानिसमा परिणत भए। लामो समय त्यहाँको सिने उद्योगमा काम गरेर एक छत्र राज गरेको हुनाले उनको उर्दू उच्चारण पनि शुद्ध थियो। क्या मैं जनाब साहब से गुफ्तगू कर रहा हूँ? उताबाट आवाज आयो, हाँ आप कौन? हामी हाँसो रोकेर सुन्न थाल्यौँ। यताबाट शिव श्रेष्ठ फेरि बोले, जनाब मैं जमिल सिराज बात कर रहा हूँ। वा यस्तै कुनै पाकिस्तानी नाम लियो, ठ्याक्कै चाहिँ सम्झना भएन अहिले। अनुमत्तो वक्त बेवक्त तकलिफ देने के लिए आपसे मुआफी चाहता हूँ। शिव श्रेष्ठले आफू पाकिस्तानबाट आएको निर्माता भएको बताए। एउटा ठुलै लगानीमा नेपाली र उर्दू दुवै भाषामा चलचित्र बनाउने कुरा गरे। ती निर्देशकको एउटा सिनेमा हेरेर आफू अत्यन्तै प्रभावित भएको भन्दै आफ्नो सिनेमाका लागि उनलाई निर्देशक लिने विचार व्यक्त गरे। अनि उनले भने, जनाब मैं याक एन्ड यति में ठहरा हुआ हूँ, आपसे एग्रीमेंट करके 2-4 लाख रुपये का छोटा सा साइनिङ अमाउन्ट पेश करना चाहता हूँ। 2-4 लाखको नामले उताबाट आउने स्वरमा भएको निन्द्रा गायब भएको हुनुपर्छ। चनाखो स्वरमा उताबाट बोल्नेले भने, जी मैं कल आकर आपसे मिलता हूँ। हामी मुख छोपेर खितिति हाँस्दै थियौँ। शिव श्रेष्ठ पनि बडो रमाइरहेका थिए। उनले भने, मुझे कल सुबह लाहौर वापस जाना है, आप अभी तशरीफ लाए तो मैं बडा शुक्रगुजार रहता। यताबाट निर्देशक साहबको अलि अप्ठ्यारो मानेको स्वर आयो, अभी? जी जनाब, यकीन मानिए अगर मुझे कल सुबह ही नहीं जाना होता तो आपको तकलीफ नहीं पहुंचाता। आपका नंबर पता लगाते लगाते मुझे वक्त लगा, बड़ी मुश्किल से मिला है। मेरी बड़ी गुजारिश है आप अभी आ जाइए, अभी एक भी नहीं बजा है, हमारे इसमें तो ये शाम का ही वक्त माना जाता है। त्यति बेला उता निर्देशकज्यूकी श्रीमतीको निन्द्रा खुलेछ। अलि परबाट उनको स्वर आयो, यति बेला राति कोसँग कुरा गरिरह? पाकिस्तानीले नेपाली के बुझ्ला भनेर होला निर्देशकज्यूले आफ्नी धर्मपत्नीलाई ठुलै स्वरमा भने, मोरो पाकिस्तानी फिल्मवाला रहेछ, मलाई डाइरेक्टर लिन्छ रे, अहिले नै एग्रिमेन्ट गर्न बोलाइरहेछ याके नेतीमा, जाउँ? श्रीमतीजीको पारो चढ्यो, यति बेला को जान्छ, भोलि बिहान आउँछ भनिदिनुहोस्। भोलि बिहानै जान्छ रे त्यो क्या, त्यही भएर अहिले नै बोलाइरहेछ। मैले पर्दैन भनेपछि पर्दैन, सुत्नुहोस् खुरुक्क। निर्देशकले एकपटक फेरि प्रयास गरे, मुखमा आएको सिकार छ हेर, 2-4 लाख एडभान्स पनि दिन्छ रे। लाखको कुराले एकछिन उता मौनता छायो। त्यसपछि श्रीमतीजीको स्वर सुन्यो, तपाईँलाई जे मन लाग्छ गर्नुहोस्, कति न सबै मैले भन्या मान्ने जस्तो। दङ्ग परेर निर्देशकले भने, मैं आ रहा हूँ शिव सिराज साहब, आपका रुम नम्बर क्या है? शिवदाई आफैलाई पनि हाँसो रोक्न गाह्रो भइसकेको थियो। बडो मुस्किलले आफूलाई रोक्दै उनले अभिनय जारी राखे, बडी मेहरबानी आपकी, मैं नीचे रिसेप्सन में कह देता हूँ, वो आपको ऊपर ले आएंगे। सब्बा खैर जनाब। अनि उनले फोन काट्नासाथ हामी सबैले अघिदेखि रोकेको हाँसोको बाँध फुट्यो। निकै बेर आँखाबाट आँसु आउन्जेल हामी हाँस्यौँ। शिवदाई त अझ गाडी लिएर याकान यतितिर गएर ती निर्देशक आएको हेर्न जानको लागि तयार भएका थिए। तर त्यति नै बेला बाहिर सट तयार भयो भनेर हामीलाई बोलावट आयो। आफ्नो काम छोडेर बालाजुबाट दरबारमार्ग जाने कुरा भएन। त्यस रात हामीले सुर्याइदिएपछि त झन् शिवदाईले सर्टको बीचबीचमा नेपालका अरू 3 जना निर्देशकलाई याक्यान यति पठाइदिए। प्रकाश थापा एकजना चाहिँ ज्यान गए पनि त्यति राति नआउने अडानमा कायम रहे। केही गरेर पनि नभएपछि उर्दू बोलिरहेको कुनै पाकिस्तानी अचानक नेपालीमा परिवर्तन भयो। फोन राख्नु अघि शिवदाईले उनलाई निर्दोष भावमा ठेट नेपालीमा सोधे, एउटा कुरा बताउनुहोस् डाइरेक्टर साहब, तपाईँ त्यस्तो खतरा निर्देशक, तर तपाईँले बनाएको त्यो अधिकार सिनेमामा प्रहरी बनेको नायकको त्यत्रो लामो झ्यापुले कपाल किन देखाएको? उताबाट रिसले चुर हुँदै प्रकाश थापा 12 बोरको बन्दुक जसरी पड्किन थाले। त्यो कुरा कि निर्मातालाई सोध्नुहोस् कि त्यही राजेश हमाललाई, मलाई होइन। अनि उनले फोन यति जोडले बजाइदिएको आवाज आयो, सम्भवतः उनको फोनको सेट चर्किएको हुनुपर्छ। त्यस रातभर सुटिङको बेला म चाहिँ सोच्दै थिएँ, कतिजना निर्देशकहरू याके नेति गए होलान्। पैसा भनेपछि महादेवको 3 नेत्र त्यसै भनेको होइन।